दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कारागारबाट के पठाए त प्रधानमन्त्री सुशीला कार्कीलाई सन्देश, यसको पूरा जानकारी। अदालतको नक्कली विज्ञापन देखाएर ठगी 27 जना पुगे प्रहरी कार्यालय। शनिबार बिहानसम्म देशको अधिकांश भागमा वर्षा हुने, नेतृत्वको विरोध गर्ने नेताहरूको हैसियत महाधिवेशनमा देखिनेछ महेश बस्नेत। त्रिपक्षीय बैठकमा मिराजको 7 बुँदे शर्त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि जीसस खारेजसम्म अबको 24 घण्टामा यी जिल्लामा सतर्कता अपनाउनु पर्ने आग्रह। भारतमा निर्वासित शेख हसिनाले भनिन्, चुनावमा भाग लिन नदिए बहिष्कार गर्छौं। मन्त्री अर्यालले हटाउन दबाब आएको भन्ने समाचार भ्रमपूर्ण छ। प्रधानमन्त्रीको सचिवालयको जिकिर। माधव नेपाल पार्टी विभाजन गरेर माओवादीसँग मिल्दै हुनुहुन्छ झलनाथ खनालको जिकिर। खगेन्द्र सुनार बयानका लागि काभ्रे अदालतमा उपस्थित। उपत्यका लगायतका यी जिल्लाहरूमा झमझम पानी परिरहेछ। सशस्त्र प्रहरीद्वारा अन्नपूर्ण बेस क्याम्पबाट 162 जनाको उद्धार। विदेशबाटै भोट हाल्न सरकार तयार तर कानुनको अभाव। शङ्कर पोखरेलको टिप्पणी। न्यायपालिकामाथि न्यायालयमाथि आक्रमण गरेर नेपालको कानुन व्यवस्थालाई खलबल्याउने षड्यन्त्र भयो। माओवादीसँग एकताको पक्षमा 99% एक दुईवटा बिहा त भेटिहाल्छ नि मेटमणि चौधरी। नेत्र विक्रमचन्द विप्लव उछिटिए, माधव बाध्यतामा फसे, लाभ प्रचण्डलाई मध्यरातमा मोटरसाइकल चढेर आएकाहरूद्वारा लुटपाट। काठमाडौँ उपत्यकामा बिहानदेखि वर्षा, जनजीवन प्रभावित, फसेका पर्यटन फर्किन सुरु। तिलिचो जान रोक कसरी गरिँदैछ उद्धार। उत्तरी गोर्खामा मनास्लु क्षेत्रमा करु काट्न सुरु। प्रधानमन्त्रीको सचिवालयले भन्यो, बालेनले गृहमन्त्री हटाउन दबाब दिएका छैनन्, अफवाह फैलाइयो। मधेसका मुख्यमन्त्री सोनालले कार्तिक 22 गते विश्वासको मत लिने। मधेसको मुख्यमन्त्री सोनालले कार्तिक 22 गते विश्वासको मत लिने, पाउलान्त विश्वासको मत। गृहमन्त्री हटाउन बालेन लागेको भन्ने समाचार भ्रामक हो, प्रधानमन्त्रीको सचिवालयको जिकिर। नारायणगढ बुटोल सडक खण्डको दाउन्ने खण्ड अवरोध। दर्शकबिन, अब भने पुरा समाचार। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा स्पष्ट रूपमा माग गरेका छन्। राजनीतिक प्रतिशोधको आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नखु कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै रवि लामिछानेले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने पनि चेतावनी दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी अहिले रासपाको काँधमा आएको उल्लेख गर्दै आवश्यकता परे नेतृत्व त्याग गर्न र लिन दुवै तयार हुन पर्ने अवस्था रहेको बताएका छन्। नखु कारागारमा भेटेर फर्किएका उनका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछाने स्वस्थ, दृढ र आत्मविश्वासी रहेका छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन आग्रह गरेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीको धारणा के हो, अहिलेको सरकारको धारणा के हो, यस विषयमा जान्न उत्सुक देखिएका छन्। लामिछानेले दिएको चारवटा सन्देश यस प्रकार रहेका छन्। अघिल्लो सरकारले राजनीतिक प्रतिशोधको आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेभर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज त केही बोल्नुपर्छ। उनले फेभर नखोजेको तर न्यायसंगत रूपमा अगाडि मुद्दा बढ्नुपर्ने बताएका छन्। पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मामा राष्ट्रपक्ष आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार छौँ, उनले सन्देश दिएका छन्। यस्तै उता प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवालयले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिएको भन्ने विषय असत्य र भ्रामक रहेको दावी गरेका छन्। सचिवालयले बिहिबार जारी गरेको विज्ञप्तिमा विगत केही दिनदेखि सञ्चार माध्यमहरूमा आएका यस्ता विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। मन्त्री बनाउने वा हटाउने निर्णय प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्रको विषय भएकाले कसैको दबाव वा प्रभाव यस्तो निर्णय हुन नसक्ने सचिवालयले प्रश्न पारेको छ। विज्ञप्ति जेनजी आन्दोलनबाट आएको जनादेश अनुसार असामान्य परिस्थितिमा सरकार गठन भएको उल्लेख गर्दै गृहमन्त्री अर्यालले आगामी निर्वाचनका लागि आवश्यक वातावरण निर्माण, शान्ति सुरक्षा कायम राख्ने र सुरक्षाका निकायहरूको मनोबल उच्च राख्ने काममा निरन्तर खटिरहेको पनि उल्लेख गरेका छन्। विगत केही दिनदेखि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको दबाव आइरहेको भनी विभिन्न सञ्चार माध्यममा आएका भ्रमपूर्ण विवरणहरूप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, कसैलाई कुनै मन्त्री वा मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको विषय हो। कसैको दबाव वा प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन। जेनजी आन्दोलनबाट व्यक्त जनादेश अनुरूप यो सरकार गठन भएको यो असामान्य परिस्थितिमा राष्ट्रको गहना जिम्मेवारी सम्हाल्न आउनुभएका गृहमन्त्री अर्याल आगामी निर्वाचन सम्पन्न गर्न, वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा सङ्गठनहरूको मनोबल उच्च राख्न अहोरात्र खटिरहनु भएको सबैलाई विदितै रहेको छ। यस्ता संवेदनशील समयमा निराधार अफवाहहरू नफैलाउन प्रधानमन्त्रीको सचिवालयले आग्रह गरेको छ। त्यस्तै प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार सरकार प्रमुख र राजनीतिक दल जेनजीका प्रतिनिधिबीच भएको त्रिपक्षीय बैठक सम्पन्न भएको छ। करिब 5 घण्टा चलेको बैठकमा आगामी निर्वाचन, भ्रष्टाचार नियन्त्रण र सुशासनका विषयमा केन्द्रित छलफल भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहभागी नेताहरूले फागुन 21 गते तोकिएको निर्वाचनको मिति, निर्वाचन प्रणाली सुधार, सुशासन र पारदर्शिताका विषयमा व्यापक बहस भएको जानकारी दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन सरकार कटिबद्ध हुनुपर्नेमा जोड दिएको छ। पार्टीले निर्वाचनको तयारीका लागि आवश्यक कानुनी र प्रशासनिक सहयोग गर्न तयार रहेको स्पष्ट पारेको महामन्त्री गगन थापाले बताएका छन्। नेकपा एमालेको शान्ति, सुरक्षा र निष्पक्षताको सुनिश्चितता बिना निर्वाचन अर्थ नहुने बताएको छ। एमाले प्रतिनिधिहरूले निर्वाचनमा जान सकारात्मक रहेको तर त्यसका लागि अनुकूल वातावरण बनाउन सरकारलाई सचेत गराएका छन्। यसैबीच बालुवाटार बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले भावुक कुरा गरेन। कार्कीले प्रधानमन्त्री बन्ने इच्छा नभए पनि देशमा अप्ठ्यारो परिस्थिति र जेनजी युवाहरूको भावनाले आफूलाई प्रधानमन्त्री पदको जिम्मेवारी लिन बाध्य बनाएको बताइन्। उनले पद लिन नमान्दा जेनजीहरू धुरुधुरु रोएको समेत जिकिर गरिन्। यस्तै कार्कीले आफूलाई एउटा पनि विदेशी आएर यसो गर उसो गर नभनेको बताएका छन्। उनले विदेशी हस्तक्षेपबारे भइरहेको टिप्पणीलाई तर्साउने हतियार मात्रै भएको बताएका छन्। त्रिपक्षीय संवादको समापन मन्तव्यमा प्रधानमन्त्री कार्कीले भन्ने, यहाँ मलाई कुनै विदेशीले खोजेको छैन, राजदूतहरू सिंहदरबारमा भेट्छौ, बालुवाटारमा भेटेका छैन, अहिलेसम्म भएका सबै भेट शिष्टाचारका मात्र हुन्, उनले बताइन्। बालुवाटारमा बुधबार बसेको त्रिपक्षीय संवादका क्रममा प्रधानमन्त्री सुशीला कार्की र एमाले नेता महेश व्रतोलाबीच भनाभन भएको छ। संसद विघटन र यसको संवैधानिक वैधताबारे उठेको विषय दुवैबीच तर्क वितर्क चलेको हो। यस्तै श्रम मन्त्रीमा सिफारिस भएर अन्तिम समयमा शपथ खान नपाएका खगेन्द्र सुनार काभ्रे पलाञ्चोक जिल्ला अदालतमा उपस्थित भएका छन्। उनी विद्युतीय कारोबार सम्बन्धी मुद्दामा बयान दिन लागि हाजिर भएको अदालतको सस्तेदार इन्दिरा कार्की गेलालले जानकारी दिएन। अधिवक्ता मनिषा गौतमको जाहेरीमा विद्युतीय कारोबार मुद्दामा सुनार फरार प्रतिवादी थिए। मन्त्रीको सिफारिस भएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको सार्वजनिक भएको थियो। सुनारलाई काभ्रे अदालतले 5 साउनमा दैलेख प्रहरीलाई पक्राउको अनुमति सहित पक्राउ पुर्जी काटेको थियो। गौतमले आफूलाई सुनारले सामाजिक सञ्जालमा गरेको गाली गलौज सहितको स्क्रिनसट प्रमाण राखेर विद्युतीय अपराध कसुरमा काभ्रेमा मुद्दा दायर गरेको जनाइएको छ। कानुन व्यवसायी सहित उपस्थित भएका उनको अहिले बयान जारी छ। बयान सके पश्चात आजै थुनछेक बहस गर्ने तयारी अदालतको छ। सुनारमाथि सुर्खेतमा पनि स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि कुटपिटको आरोपमा पक्राउ पुर्जी जारी भएको जनाइएको छ। केही दिन अघि श्रम मन्त्रीको नियुक्तिको तयारी हुँदै गर्दा उनका विभिन्न मुद्दा बाहिरिएपछि प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण रोकेकी थिइन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने अन्तिम तयारी गरिरहेको बेला पार्टीका केही नेताहरूले भने तत्काल माओवादीसँग हुने एकताको विपक्षमा उभिने भएका छन्। एकताको विपक्षमा उभिने तयारी गरेका नेताहरूले एकीकृत समाजवादी नै पुनर्गठन गर्ने वा एमालेमा समाहित हुने भन्ने बारेमा आन्तरिक छलफल जारी राखेको जनाइएको छ। एमालेसँग विद्रोह गरेर 2078 सालमा गठन भएको एकीकृत समाजवादीमा माओवादीसँग पार्टी एकता गर्नुपर्छ भन्नेमा अध्यक्ष माधव कुमार नेपाल र विदुराम भूषाल सहित बहुमत केन्द्रीय कमिटिका सदस्य रहेका छन् भने यही पार्टी पुनर्गठन वा एमालेसँग एकता गर्नुपर्छ भन्नेमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनेश्याम भूषाल र नेत्री रामकुमारी झाँक्री लगायत अल्पमत सदस्य रहेका छन्। एकीकृत समाजवादीमा 344 केन्द्रीय सदस्य कमिटी रहेको छ। खनाल भूषालसँग करिब करिब 100 भन्दा बढी केन्द्रीय सदस्य भएको बताइएको छ। बुधबार सुरु भएको सो पार्टीको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष नेपालले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने अन्तिम तयारी भएको संकेत गरेपछि यसअघि पार्टी पुनर्गठन भन्दै आएको तर सारमा माओवादीसँग भन्दा एमालेसँग एकता गर्नुपर्छ भन्ने चाहनामा रहेको अल्पमत पक्षले एकताको आधार तय भइ नसकेको भन्दै विरोध गर्ने तयारी गरेको छ। उक्त पक्षले केन्द्रीय कमिटिको दोस्रो दिन आज बिहिबारदेखि हुने अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन र वरिष्ठ नेता बेदुराम भूषालको पार्टी एकताको सम्बन्धमा भएको छलफल र प्रगति बारेमा ब्रिफिङको आधारित रहेर प्रतिवाद गर्ने रणनीति अख्तियार गरेको बताइएको छ। अल्पमत पक्षले विरोध गरे पनि अध्यक्ष नेपाल माओवादीसँगको एकता रोक्ने पक्षमा नदेखिएको बताइएको छ। अध्यक्ष नेपाल अब पार्टी एकताको वेग रोक्न पक्षमा हुनुहुन्न। नेपाल निकट एक नेताले भने एकतामा जान चाहने जान्छन्, नजाने छुट्छन् भन्ने निश्चित भएको जनाइएको छ। एकीकृत समाजवादीको विचार मिल्ने पार्टीहरूसँग एकताका लागि वार्ता गर्नु नेता बेदुराम भूषालको संयोजकत्वमा 3 सदस्य कार्यदल बनाएको थियो। संयोजक भूषालले बुधबारको बैठकमा पार्टी एकताका लागि 5वटा दलसँग छलफल गरेको भन्दै ब्रिफिङ गरेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रको पार्टी एकताको प्रयासलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। माओवादीले विचार मिल्ने र समाजवादको दिशामा राजनीतिक एजेन्डा बोक्नेहरूसँग एकता, सहकार्य र मोर्चाबन्दी गर्ने भनिरहेको छ। यस्तोमा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीसँगको एकता अन्तिम चरणमा पुगेको बताइएको छ भने अन्य विषय भने अन्यलतातर्फ धकेलिन पुगेका छन्। राजनीतिक दलहरूले आफ्नो औचित्यमाथिको सङ्कट देखिन थालेपछि पार्टी एकतालाई जोड दिने गर्दछ। अहिले पनि यसरी नै पार्टी एकताको रफ्तार लिने संकेतहरू देखिन थालेका छन्। यस्तोमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँगको पार्टी एकता सहमतिको बिन्दुमा पुग्न थालेको बताइएको छ। पार्टी एकता गर्ने सवालमा एकीकृत समाजवादीमा रहेको मतभेदमा अध्यक्ष माधव नेपालले आवेग देखाएका छन्। अध्यक्ष नेपालले माओवादीसँगको एकतामाथि आलोचना र टिप्पणी गर्ने नेताहरूलाई एमालेमा जान घुमाउरो चुनौती दिएका छन्। माधव नेपालले यस्तो जिकिर गर्नुमा नेकपा यसका सम्मानित नेता झलनाथ खनालदेखि महासचिव घनेश्याम भूषाल र रामकुमारी झाँक्री लगायतका नेताहरूले गरिरहेको आलोचना र एमालेसँग एकतामा जानुपर्ने मतका कारणले देखिन्छ। यता माओवादी केन्द्रमा पनि पार्टी एकताको विषयलाई लिएर तनाव सिर्जना हुन भएको देखिएको छ। माओवादी केन्द्रमा भने नेकपा एकता यससँगको एकता एकीकृत ढंगले हुनुपर्ने भनिएको छ। यसमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठले नेकपा यससँगको एकतामा विभाजित नभएर सिङ्गो पार्टीसँग हुनुपर्ने भनेका छन्। मौसम बदलीका कारणले काठमाडौँमा आउने उडानको समस्या भएको छ। देशका विभिन्न गन्तव्यबाट काठमाडौँ आउने विमानहरूलाई समस्या भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। पछिल्लो समय काठमाडौँ त ओपन नै छ, अहिले भरतपुर पोखरा क्लोज छ। उनले भने भैरवबाट काठमाडौँ उडेको श्री एयरको विमान उतै फर्किएको छ। यस्तै दिल्लीबाट काठमाडौँ आएको इन्डिगो पनि उतै दिल्ली फर्किएको छ। प्रवक्ता शेर्पाका अनुसार सूर्य एयरको विराटनगरबाट काठमाडौँका लागि उडेको विमान विराटनगर नै फर्किएको छ। नेपाल एयरलाइन्सको दोहाबाट काठमाडौँ आउँदै गरेको विमानलाई दिल्लीतर्फ डाइभर्ट गरिएको छ।